ढुङ्गाना जो अहिले कामु हुनुहुन्छ निमित्त, उहाँले राजीनामा स्वीकृत नगरेर गुणाकर भट्ट हुन पाउनु भएन भने पनि ज्ञानेन्द्र ढुङ्गानालाई नै बनाएर काङ्ग्रेसको भागबाट केही दिनमा टुङ्गेला भन्ने मलाई पनि लाग्छ।
निमित्त हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु कानुन व्यवसायी अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग। आज म दुई तीनवटा विषयमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछु। विशेषतः अहिले गभर्नर नियुक्तिमा सरकारको हलो अड्केको जस्तो, अर्थात् देखाउने एउटा गर्ने अर्कै मकसदका साथ यो खेलो भइरहेको छ कि भन्ने आशंका जनमानसमा देखिन्छ। करिब एक महिना क्रस भइसकेको छ, गभर्नर रिक्तताको अवस्था छ, देशमा अर्थतन्त्रको अवस्था हामीले देखिरहेकै अवस्था छ, छिमेकी राष्ट्रहरूमा चलिरहेको द्वन्द्वले झन् आगामी आर्थिक वर्षसँगै देशको अर्थतन्त्र के हुन्छ, बजारमा कालो बजारी, सर्टेज लगायतका विविध आशंका र प्रश्नहरू खडा भइरहेको अवस्थामा राष्ट्र बैंकको एउटा गभर्नर, त्यो पनि दुई ठुला दल सम्मिलित सरकारले दिन नसक्नु, यो त लाजमर्दो विषय भयो नि। यसमा पनि तेरो र मेरो, अर्थात् यसमा मोल मलाई, अर्थात् यसमा अझै भन्ने हो भने ठुलै केही बन्डल अर्थात् बाकस नै लिने गरी सौदाबाजी हुँदैछ कि भन्ने प्रश्नहरू खडा हुन थालेका छन्। जसलाई बनाउने एउटालाई बनाइदिउँ, ज्ञानेन्द्र ढुङ्गानालाई बनाउने हो कि निलम ढुङ्गानालाई बनाउने हो कि या गुणाकर भट्टलाई बनाउने हो, बनाइदिनुहोस्। तर यहाँ के भइरहेको छ खेल भने नबिल ब्याङ्कबाट राजीनामा दिनुभयो उहाँले, सिइओबाट ज्ञानेन्द्र ढुङ्गानाजीको पनि चर्चा छ, निलमजी आफै चाहिँ निमित्त हुनुहुन्छ अहिले, अर्कोतिर चाहिँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो गुणाकरजी, गुणाकरजीको राजीनामा स्वीकृति हुँदैन, अरूले चाहिँ खेलोफड्को गरेर लम्बिएको छ। यो आरोप अहिले ओलीमाथि लागिरहेको छ, देउवा पत्नीमाथि लागिरहेको छ। अब के हुन्छ त्यो एउटा विषय। दोस्रो विषय, विशेषतः दुर्गा परसाई या रविन्द्र मिश्रमाथि राज्यले खेलिरहेको प्रतिशोधको भावना, अर्थात् प्रतिशोधले लगाइएका मुद्दाहरू जस्तो देखिने गरी राजावादीहरूले रिहाईको माग गरिरहेको अवस्थामा छ। विशेषतः तिनकुने घटना चैत्र 15 गते भएको घटनालाई केन्द्रमा राखेर अनुसन्धानको क्रममा उहाँहरूलाई तानियो, उहाँहरूमाथि मुद्दा छ। यसमा अलिअलि अराजकता मचाउने, भिडलाई तितिर-बितिर गर्ने या भिडलाई उस्काउने सवालमा चाहिँ दुर्गा प्रसाई अलिअलि बढी चाहिँ इन्भल्भ जस्तो देखाइएको छ। तर राजनीतिमा आस्था राखेकै कारणले गर्दा, उक्त कार्यक्रममा सहभागी भएकै कारणले गर्दा राजनीतिक बन्दी जस्तो आस्थाका आधारमा रविन्द्र मिश्रमाथि प्रतिशोध साधिएको हो कि भन्ने कैयन कानुन व्यवसाय संविधानविदहरूले बोल्न थालेका छन्। त यस्तो परिस्थितिमा रविन्द्र मिश्रमाथि एकपछि अर्को मुद्दा किन लगाउन खोजिँदैछ? यो सँगै विशेषतः अहिले कुलमान घिसिङ र हितेन्द्र देव शाक्यले आम जनमानसमा को सही हो को गलत हो अन्यलता छ। प्राधिकरणको ब्यालेन्स सिट हेर्ने हो भने गोलमाल जस्तो छ, महालेखा परीक्षकको प्रतिवेदन हेर्ने हो भने त्यो पनि सोलोडोलोमा चाहिँ अलिअलि गोलमालै देखिन्छ त्यसमा पनि। यस्तो अवस्थाबाट जनतामा दिग्भ्रमित गरेर विद्युत प्राधिकरण घाटामा छ भनियो। अब यो झुट या यो जे हो विषय, यो विषयलाई कसले चाहिँ पस्ट्याइदिने त? एउटाले भन्छ नाफा हो, अर्कोले भन्छ घाटा हो, यो अन्यलता छ। आज यिनै विषयमा म संवाद गर्छु कञ्चन कृष्ण नेउपानेसँग। सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ कञ्चनजी?
हजुर धन्यवाद, नमस्कार। हजुर ठिक छ।
फर्स्ट अफ अल त अब संवादको सुरुवात गरौँ। विशेष गरी यो गभर्नर नियुक्तिमा सरकार अल्झिएको देखिन्छ, यो जानी जानी उहाँहरूले अड्काइरहनु भएको छ कि यहाँ किन यो लम्बिरहेको छ? एउटा गभर्नर दिन नसक्नु, यति ठुला दुई दलको सरकार, त्यो पनि एक महिना क्रस भइसक्यो, यो त हामीलाई भन्दा अब उहाँहरूलाई लाज हुनुपर्ने हो। के हो यो खास?
निश्चित रूपमा तपाईँले भने जस्तो हेर्नुहोस्, नेपाल सरकारको आर्थिक प्रमुख सल्लाहकारको रूपमा राष्ट्र ब्याङ्कका गभर्नरको महत्त्वपूर्ण स्थान रहन्छ। राष्ट्र ब्याङ्क ऐन 2058ले गभर्नरलाई आर्थिक विषयमा धेरै असीमित अधिकार पनि दिएको छ र त्यहाँ के छ भन्दा ब्याङ्कहरूको सुपरिवेक्षण, निरीक्षण तथा ब्याङ्कहरूको चाहिँ अब कुनै पनि ब्याज दरको होइन, हरेक कुराको आर्थिक पाटो जो जोडिन्छ, तपाईँको बाहिर रकम पठाउने, भित्र रकम ल्याउने, हरेक कुरामा त्यो गभर्नरलाई चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने अधिकार हुन्छ। त्यस कारण हेर्नुहोस्, राष्ट्र ब्याङ्क आफैमा त्यो जुन एक महिना अगाडिदेखि गभर्नर नियुक्त हुनुपर्ने प्रावधान पनि यहाँ कुल्चिसकेको छ। एक यसको मुख्य कारण अर्को देखिया छ राजनीतिक भागभन्डा, जुन भयङ्कर रूपमा आइराखेर अहिले पनि यो नियुक्तिमा असहज भएको राजनीतिक भागभन्डार। त्यहाँ चाहिँ एक थरी हेर्दा एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हलो अड्काएर गोरु चुट्ने काम गरे जस्तो पनि देखिन्छ। अब अर्को के छ भन्दा सम्पूर्ण सत्ता गठबन्धन नै यो गभर्नर नियुक्तिलाई लिएर तहस नहस हुने हो कि भन्ने छ। तर मैले चाहिँ यो अब शेरबहादुर देउबा र केपी शर्मा ओलीको मुख मिलेसम्म यो सरकार ढल्दिन भनेर मैले यो सुरु दिनदेखि भने मान्छे, अहिले पनि उहाँहरू दुईजनामै यो कुरा अड्किया छ होइन। र अब हेर्नुहोस्, देउबाजी मेरो मान्छेलाई गभर्नर बनाउँछ भन्ने ढुक्क हुनुहुन्छ, त्यहाँ भागबन्डामा काङ्ग्रेसको पराएको छ भनेर काङ्ग्रेसको कतिपय पूर्व अर्थमन्त्रीहरूले बोलिराखेका छन्, त्यसमा हामी क्लियर देखिन्छौँ होइन। त्यस कारण यो काङ्ग्रेसको भागमा पर्दा पनि अब जस्तो निलम ढुङ्गाना जो अहिले कामु हुनुहुन्छ निमित्त, उहाँले राजीनामा स्वीकृत नगरेर गुणाकर भट्ट हुन पाउनु भएन भने पनि ज्ञानेन्द्र ढुङ्गालाई नै बनाएर काङ्ग्रेसको भागबाट केही दिनमा टुङ्गेला भन्ने मलाई पनि लाग्छ।
निमित्त हुनुहुन्छ।
त्यो भएन भने चाहिँ हेर्नुहोस् अब सरकारको गठबन्धन धरापमा पर्न सक्छ। तर राष्ट्र ब्याङ्क जस्तो आर्थिक विज्ञको विषयमा यत्तिको लामो समय रसाकसी हुनु यो अदृश्य त उहाँहरू बिचको रसाकसी नै हो। किनभने त्यो नियुक्त गर्नलाई त कुनै गाह्रो कुरा छैन होइन। तिनजनाको सिफारिस समितिले गरेपछि त्यहाँमध्ये एकजना नियुक्त गर्ने हो, त्यसमा पनि हेर्नुहोस् अब काङ्ग्रेस कोटाबाट एकजना त्यहाँ सिफारिस समितिमा भएकोले राजीनामा दिनुभयो, यो ढिला भयो भनेर अथवा त्यो असन्तुष्टिले होइन। भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ अब अहिले काङ्ग्रेसलाई बाइकट गरेर जान सक्ने स्थिति पनि देख्दिनँ र अब केही दिनमा नियुक्त होला भन्ने
भने यो हलो अड्क्यो के इन्ट्रेस्टमा, के कुराले?
होइन। होइन, यो दुईटा कुरा हो हेर्नुहोस्।
के त निलमजीले चाहिँ अड्काइदिनु भयो गुणाकरजीको राजीनामा यसर्थ, या यो अलिअलि केही हुँदैछ, पाक्दैछ, त्यहाँ कुनै मोलमलाई हुँदैछ?
होइन, केही पाक्दै सुन्नुहोस्, यसको महत्त्वपूर्ण कुरा म चाहिँ अर्थ विषयमा पनि जानकारी राख्ने भएर यो केही समय अगाडिको विगत फर्केर हेर्नुपर्छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्थ्यो होइन, अहिले जो सिफारिस समितिमा नि पछि आउनु पनि, उहाँले चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भइरहँदा केपी शर्मा ओलीको सरकार ढलेर प्रचण्ड र काङ्ग्रेसको सरकार बन्यो। त्यो बेलामा राष्ट्र ब्याङ्कको तर्फबाटै देशको आर्थिक स्थिति असहज छ होइन, र हामी स्वतन्त्र घाटामा जाँदैछौँ, स्थिति असहज छ भनेर त्यो सरकारप्रति जनतालाई टिक्न नसक्ने अवस्थासम्म त्यहाँ भएको हामी देख्छौँ। सेयर बजार क्र्यास भयो, घर जग्गा रोकियो, धेरै कुरामा उहाँले कडाइ गरिदिनु भयो, त्यो बिचमा कोरोना आयो, यी सबै कुराले गर्दा उहाँले अर्थतन्त्र सुधारी भनिरहँदा पनि त्यो उहाँले चाहिँ एमालेका केपी शर्मा ओली लाइनबाट धेरै गतिविधि गरे म अर्थको हिसाबमा प्रश्न देख्छु। कतिपय अब ब्याङ्कका प्रतिनिधिसँग पनि त्यसरी प्रस्तुत हुनुभयो। त्यसको स्वाद चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई छ र उहाँ अहिले पनि निलम ढुङ्गानालाई नै त्यो बनाउन खोज्नु भएको छ उहाँले। अब यहाँ के हो भने सत्ता गठबन्धन त फेरि भागभन्डामा चलेको छ।
हो,
योभन्दा अगाडि धितोपत्र बोर्डको अध्यक्ष होइन, यी तमाम कुरामा भागभन्डा भइराखेको भएर अब अहिले गभर्नर काङ्ग्रेसले दाबी गरिराखेको छ। प्रधानमन्त्री चाहिँ सहज रूपमा यो काङ्ग्रेसलाई दिनुभन्दा कसरी आफ्नो पोल्टामा, यो त हेर्नुहोस् सत्ता स्वार्थको र गठबन्धनको राजनीतिमा उहाँहरू एक अर्कालाई अब निषेध गर्न सक्ने अवस्थामा हुनुहुन्न। तर जालजेल गरेर त्यो मैले यो अघि न हलो अड्काएर गोरु चुट्ने भने जस्तो तरिकामा गर्नुभएको छ। अब काङ्ग्रेस पनि अन्तिम अन्तिम प्रहरमा पुगिसक्यो। शेरबहादुर देउवा जसरी विश्वस्त हुनुहुन्छ त्यहाँ काङ्ग्रेसले कतिपय सदस्य आशंका व्यक्त गर्न थालिसके, सरकार छोड्नुपर्छ भन्ने भन्न थालिसके। त्यसकारण अब अन्तिम आवरमा आएर प्रधानमन्त्रीले निर्णय गर्दा काङ्ग्रेसलाई नदी सुख छैन। त्यसकारण अब गुणाकर भट्टको राजीनामा स्वीकृत नभएर अड्क्यो भने ज्ञानेन्द्र ढुङ्गाना भए पनि बनाउनु पर्ने स्थिति मैले चाहिँ देखिरहेको छु।
भने दुवैको विन विन सिचुएसन हुनसक्छ।
त्यसमा
कङ्ग्रेस र एमाले एउटा विकल्प नभएर अर्को दुवैलाई मान्न सकिने या त्यो व्यक्तिलाई चाहिँ उहाँहरूले ल्याउन सक्नुहुन्छ।
त्यो सम्भावना देखिन्छ। एउटा यहाँ के हुँदो रहेछ भने हरेक पदमा तपाईँको कहिलेकाहीँ दाने दाने पे लिखाए खानेवालाका नाम भन्छन् नि, दुईजनाको टसल अथवा दुईजना नेतृत्वको विवादले पनि तेस्रो व्यक्ति फेरि ज्ञानेन्द्र ढुङ्गानाजी उहाँ आफै पनि होइन नबिल ब्याङ्कको सिइओ भएर आइसक्नु भएको छ, राजीनामा दिइसक्नु भएको छ।
नबिल ब्याङ्कको सिइओ भन्नुभयो, त्यहाँ राजीनामा दिएर आउनु भएको छ।
त्यस कारण उहाँ नि काबिल व्यक्ति नै हो, हेर्नु धेरै ब्याङ्क चलाउनु भएको छ होइन। अब यसमा के छ भन्दा कार्यकारी निर्देशक बनाउँदा अलिकति विवाद आउने जस्तो कुरा पनि अब यहाँ उठिराखेको छ होइन। अब अहिलेको ऊभन्दा चाहिँ अब निलम ढुङ्गानालाई दिने भए चाहिँ त्यो भइसक्थ्यो होइन।
बेटर भयो।
त्यो त हुँदैन भन्ने कुरा हामीले बुझिरहेको छौँ, किनभने त्यो काङ्ग्रेसको भागमा पर्दा उसले त्यहाँ तयार छैन। अब दुवै
अचम्म है, गभर्नर बन्नका निम्ति त्यहाँ रहेका कर्मचारी समेत पार्टीको झन्डा बोकेर हिँडिरहेका छन्, झोला बोकेर भनेपछि देशको अवस्था के छ भन्ने त प्रश्नै भयो नि।
प्रश्न छ,
ल, एउटा मान्छे फलानु कोटा या फलानु पार्टीको हो भनेर ट्याग त अलरेडी छ निलमजीलाई या गुणाकरजीलाई लाग्यो नि त, यो ट्याग त लाग्यो सर।
छ लाग्यो,
उहाँहरूले जति धोइ पखाली गरे पनि, जति सुनपानी हाले पनि त्यो त चोखिनेवाला छैन अहिले त।
त्यो चोखिनेवाला
अब यो यहाँ मात्रै होइन सर, अदालतमा त्यही छ, प्रहरीमा त्यही छ, विभिन्न राज्यका निकायहरूमा सब यही नै हो नि, होइन खास देखिएको त
छ छ छ अहिलेको विडम्बना र यो धेरैतिर चाहिँ जनतामा चरम नैराश्यता पर्नुको एउटा कारण भागभन्डा। उहाँहरू जुनसुकै पार्टीको हुनुहोस् अथवा स्वतन्त्र तलबाट काम गर्दै आएको भए पनि जब पार्टीको एउटा नेताले एउटा पक्ष लियो होइन, अर्को नेताले अर्को पक्ष लिएपछि त विवादित भइहाल्यो। जस्तो अहिले कुलमान घिसिङको हामी हेर्छौँ नि, प्रचण्डको पालामा नियुक्त भएपछि उहाँ माओवादी सपोर्ट भनेर केपी शर्मा
त्यो ट्यागै लाग्यो नि लाइफ टाइम।
ट्याङ मात्रै लागेन, केपी शर्मा ओलीहरू सुरु दिनदेखि महसुल उठाउन रोक्न हिँड्नुभयो र प्रचण्डजीले महसुल उठाउनलाई दबाब दिनुभयो होइन। कुलमान घिसिङको काम कर्तव्य अधिकारमा त महसुल उठाउनु पर्थ्यो, तर उहाँ महसुल उठाउन जानुभयो भनेर अब कसरी हटाइयो, सबै छर्लङ्ग छ। त्यस कारण राष्ट्र ब्याङ्कको गभर्नर इन्ट्रेस्ट चाहिँ मैले दुईवटा कुरा, एउटा हेर्नुहोस् व्यापारिक घराना र उसको इन्ट्रेस्ट पनि राष्ट्र ब्याङ्कको गभर्नरमा अड्किन्छ, किनभने सबै व्यापारिक घरानाका एक दुईवटा ब्याङ्क वित्तीय संस्था र एक दुईवटा इन्सुरेन्स छ होइन, त्यहाँ आर्थिक बाटो जोडिन्छ, त्यहाँ गभर्नरको महत्त्वपूर्ण रोल हुन्छ, अथवा एलसी खोल्ने होइन, अब यो बाह्य अनुदानहरू लिने अथवा यहाँबाट पैसा बाहिर ल्याउने हरेक कुरामा गभर्नरको महत्त्वपूर्ण रोल हुन्छ। त्यस कारण इन्ट्रेस्ट ग्रुप जस्तो गगन थापाले भन्नुभयो जस्तो, काङ्ग्रेसको महामन्त्रीले भने जस्तो, प्रधानमन्त्रीसँग बिचौलिया पुगेका ग्रुप पनि एउटा व्यक्तिलाई त्यहाँ गभर्नर बनाउन इन्ट्रेस्ट लिएर हिँडेको छ। त्यो काङ्ग्रेसका आरजु देउबा शेरबहादुर देउबापट्टि पनि पुगेको छ, यता केपी शर्मा ओली प्रधानमन्त्री अर्थमन्त्री पनि पुगेको छ। भनेपछि त्यो ग्रुपले एउटा खेलिराखेको छ, अर्को राजनीतिले खेलिराखेको छ। मैले अघि नै भने प्रधानमन्त्रीलाई अघिल्लो महाप्रसाद अधिकारीले जसरी सपोर्ट गर्नुभएको थियो र काङ्ग्रेसका र माओवादीको सरकार बनेपछि त्यो राष्ट्र ब्याङ्कको भूमिका लगभग टाइट गयो। र हेर्नुहोस् विष्णु पौडेल आउनासाथ अब अहिले उहाँहरू, मैले एमालेका हरेक नेताले सेयर बजार सुधार भयो भनेर देख्छु, विष्णु पौडेल आउनासाथ राष्ट्र ब्याङ्कको गभर्नर अलिकति पोलिसीमा लोयल हुँदै जानुभयो होइन, अनि त्यहाँबाट सेयर बजार अलिकति सुधार भयो र स्थिर सरकार हुन्छ भनेर सुधार भयो। उहाँहरू ठुला आर्थिक विकास महत्त्वपूर्ण काम गर्न सक्नु भएको छैन, जसलाई चाहिँ पहिला प्रभाव पारेको छ त्यो कुरालाई अलिकति सुधार गरेर फुकाइदिएर फेरि त्यही सुधार भयो, हामीले अर्थतन्त्र ठुलो फर्को मार्यौँ भनेर गुड्डी गफ हाँकेर हिँड्नु भएको छ। र यसमा पनि हिडन इन्ट्रेस्ट पनि एउटा व्यापारिक समूहको छ। त्यस्तो हेर्नुहोस् अहिले आइ नै सक्यो नि, 1 अरब बराबर पैसा दिएर गभर्नर बन्न हिँडेको छ भने चाहिँ हेर्नुहोस् त्यसले कति आफूलाई होइन त्यो होइन, त्यो कुरा त हामीले होइन संसदमा उठ्यो, त्यो कुराले कति चाहिँ आर्थिक अपारदर्शिता होला अथवा कति व्यापारीलाई होइन सहज हुने निर्णय होलान्, अथवा चाहिँ जस्तो दुर्गा प्रसाईहरूले प्रधानमन्त्रीको कम्बोडियामा लगानी भएको छ भनेको छ, त्यो त्यस्ता राजनीतिको पैसा लान कति सहज भएको होला होइन, ती कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ, हामी प्रश्न भन्न सक्दैनौँ।
ठुलो ठुलो पैसाको चलखेल भइरहेछ है।
अब गभर्नर नियुक्तिको विवाद नटुङ्गिने अवस्थामा हेर्नुहोस् अब बजेट आउँदैछ होइन, अब यो बजेटमा हेर्नुहोस् मुद्रास्फीति दरदेखि तपाईँको अब जुन महँगीका कुरा होइन, कति प्रतिशतमा त्यो तरलता राख्न सक्ने, ब्याज दरका कुरा सबै चाहिँ राष्ट्र ब्याङ्कको अब तलबाट निर्णय भयो भने डिसिजन हुने ठाउँसम्म गभर्नरको हात हुन्छ होइन। त्यसकारण अब सरकारको प्रमुख आर्थिक एउटा सल्लाहकारको हैसियतले गभर्नरको त यहाँ अस्ति नै गर्नु पर्थ्यो, एउटा राजनीतिक चलखेलले गर्दा यो अब पदको चाहिँ बेमानीपूर्ण हिसाबले पनि यो ढिला भइसकेको छ। यो त कानुनको पनि बरखिलाफ छ।
तपाईँलाई लाग्छ यो यदि भएन भने सरकार समेत ढल्न सक्छ भन्ने हिजो कङ्ग्रेसको पदाधिकारी बैठकमा, पूर्व पदाधिकारीको बैठकहरूमा समेत यो विषय उठेको छ। अब हामीले त यो सरकार ढल्दैन भनेर भनिरहनु भएको छ भन्नुभयो देउवाजीले, ओलीजी नै जानुभयो भने त कसको के लाग्यो र हामीले के गर्न सक्छौँ भन्ने सम्मको आशय व्यक्त गर्नुभयो। गभर्नरमा अड्किएको यो परिस्थिति हल अड्क्याइ छ र प्रचण्डजी र ओलीजीको जुनसुकै बेला पनि उहाँहरू मिल्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ। के लाग्छ त तपाईँलाई, उहाँहरू यो गठबन्धन ब्रेक गरेर यही गभर्नरका कारणले गठबन्धन ब्रेक हुन सक्ने सम्भावना?
यसमा महत्त्वपूर्ण तपाईँले अहिले भनेको कुरो नोटिस लिनुपर्ने कुरा के छ भन्दा शेरबहादुर देउबा अहिलेका राजनीतिज्ञ तिनवटा शीर्ष नेता, अब चाँडै भनौँ न, माधव नेपाल, शेरबहादुर देउबा, प्रचण्ड र ओलीभन्दा शेरबहादुर देउबा बोलीमा अडिग भएको नेता हुनुहुन्छ।
अब आम पब्लिकलाई पनि थाहा भयो, त्यो कुरा हामीले पहिल्यैदेखि भने हो। र उहाँ बोल्नलाई कम, किनभने उहाँ एकदम अरूको जस्तो लकङ छप्पन गरेर छक्याएर बोल्न माहिर हुनुहुन्न, त्यस कारण उहाँ बोल्न कम, कार्यान्वयनमा अडिग हुनुहुन्छ। त्यस कारण अहिले शेरबहादुर देउवाजीले भने जस्तो अब ओलीजीकै प्रधानमन्त्रीकै हातमा छ, गभर्नर नदिएर सहमति तोड्यो भने ब्रेक हुनसक्छ। त्यहाँ प्रचण्ड र ओली मिलेर सरकार होइन, प्रचण्ड र देउवा मिलेर सरकार पनि बन्न सक्छ होइन। अब त्यो पनि मैले अघि नै भने जस्तो अब काङ्ग्रेसको कोटामा छ भने इमान्दारीपूर्वक दुईटा मध्ये अब शेरबहादुर देउवा र उहाँको सहमतिमा जो सिफारिस, यो त आम पब्लिकलाई भन्दा पनि हेर्नुहोस्, यो त अहिले उनीहरू दुईटाको भागभन्डामा अड्किया कुरो भन्ने मलाई लाग्छ। अब आम पब्लिक र कानुनले त रोकेको छैन होइन, त्यस कारण चाहिँ दुईजनाको कुरा यहाँ केही मिलेको छैन भने मतलब अब हिडन इन्ट्रेस्टमा कि प्रधानमन्त्री चाहिँ अब शेरबहादुर देउवालाई छक्काउँदै खोज्दै हुनुहुन्छ, लम्बाउँदै हुनुहुन्छ होइन।
यो लम्ब्याउँदै हुनुहुन्छ,
यो त अब नियुक्त गर्ने त मन्त्री परिषदले हो नि होइन, त्यहाँ त अब अर्थमन्त्रीले चाहिँ अब
यो बिहिबार हुन्छ कि भनेको भएन। त्यसपछि चाहिँ पदाधिकारी बैठक बोलाइहाल्नुभयो तपाईँको शेरबहादुर देउवाजीले।
तर यसमा चाहिँ ठ्याक्कै के छ भन्दा यसमा चाहिँ सहमति दायाँ बायाँ भयो भने सरकार परिवर्तन पनि हुनसक्छ। त्यस कारण दायाँ बायाँ हुँदैन भन्ने हो, म चाहिँ विश्वस्त छु है।
सर अब कुरा गरौँ यो पछिल्लो समय कुलमान घिसिङ र चाहिँ हितेन्द्र देव शाक्यको बिचको टसल जस्तो देखिने प्राधिकरण, नेपाल विद्युत प्राधिकरणमा देखिएको आर्थिक पाटो एउटा टेक्निकल विषय हो सर। यो आम पब्लिक कन्फ्युजन भयो क्या। उहाँहरूले के भन्नुभयो भने निरन्तर हेर्ने हो भने त त्यो देखिन्छ, फेरि तथ्य प्रमाणले त्यो बताउँछ। 73, 72, 73को समयमा हेर्दा करिब करिब नेपाली जनता 17-18 घन्टा एउटा लोड सेडिङ थियो, परिस्थिति त्यस्तै थियो, हाइड्रो पावरहरू थिएनन्, हामीले ढल्केबर मजपुरहरू पछि जोड्दै गयौँ, एउटा परिस्थिति बन्यो सर।
थियो
त्यो बेला कुलमानजी संयोगले त्यहाँ आउनुभयो, उहाँको सेकेन्ड टर्म पनि चल्यो, दोस्रो कार्यकाल, अन्तिममा दुःखद बिदाई भयो। त्यो परिस्थितिसम्म हेर्दा कुलमानजीले भन्नुभयो घाटामा रहेको प्राधिकरण मैले नाफामा पुर्याएँ। यो त लगभग लगभग क्लियर नै छ।
छ।
तर त्यहाँको हिसाब किताब जब ब्यालेन्स सिट या त्यहाँको अडिट हेर्दाखेरि त हितेन्द्रजी आएको एक महिनामा एउटा रिपोर्ट ल्याउनु भयो उहाँले, या सफेद पत्र श्वेत पत्र जारी गरिदिनु भयो उहाँले, के भन्नुभयो कि प्राधिकरण घाटामा छ। कसको कुरा पत्याउनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दा कुलमान घिसिङ कार्यकारी प्रमुख भएर आइरहँदा अर्थमन्त्री ऊर्जा मन्त्रीदेखि सबै चाहिँ यो लोड सेडिङ घटाउनुपर्छ अथवा विद्युत प्राधिकरण घाटामा छ नाफामा लानुपर्छ भन्ने सबै प्रतिबद्ध थिए। त्यसपछि विभिन्न प्राइभेट सेक्टरका हाइड्रो परियोजना आए, रसुवागढी सान्जेनहरू आए होइन, अब मध्य भोटेकोशी आयो, सरकारी लेभलबाटै आयो त्यो होइन, पब्लिकका सेयर गरेर। त्यस कारण के छ भन्दा धेरै अहिले जलविद्युत सेक्टरमा धेरै निजी क्षेत्रको महत्त्वपूर्ण योगदान छ र त्यहाँ निजी क्षेत्रबाट केही जलविद्युत आयोजना हेर्नुहोस् फल्ट काम पनि भएका छन्, तिनलाई कारवाहीको प्रक्रियामा ल्याउनुपर्छ। तर विद्युत उत्पादनमा निजी क्षेत्र इपानदेखि सबैको महत्त्वपूर्ण त्यहाँ रोल र भूमिका रहेको छ। र कुलमान घिसिङले प्राधिकरणका त्यो विवरण पत्र प्रस्तुत गरिरहँदा त्यहाँ हेर्नुहोस् एउटा महालेखा परीक्षकको कार्यालयबाट पनि त्यो हिसाब किताब हेर्ने एउटा व्यवस्था छ, हामीले त्यसलाई अथेन्टिक मान्नु पर्यो। अर्को चाहिँ अहिले पछिल्लो समय इक्रा नेपाल भन्ने चाहिँ एउटा क्रेडिट रेटिङ एजेन्सी छ, त्यसको विश्वसनीयता यो विश्वभरि हुन्छ र त्यस्ता विश्वभरि त्यो विश्वसनीय संस्थाहरूले त्यो बदमासी गर्दैनन् भन्ने अन्तर्राष्ट्रिय मान्यता नै हुन्छ र त्यसकारण तिनीहरूलाई क्रेडिट रेटिङ गराउन लाग्ने एउटा व्यवस्था हो। र प्राधिकरणको हकमा के छ भन्दा योभन्दा अगाडिका सबै ती विवरण पत्र फेक हुन् भने होइन, त्यो महालेखादेखि अब इक्रा नेपालकादेखि सबले रेटिङ गरेका छन्, त्यहाँ अडिटरदेखि सबैको विश्वसनीयतामा प्रश्न उठ्यो होइन। अनि त्यहाँपछि के भन्छ विद्युत प्राधिकरणको त्यो कुरा हो भने त उहाँले श्वेत पत्रमा स्पष्ट ल्याउनु पर्यो। अब यो श्वेत पत्र चाहिँ कसरी ब्ल्याक पेपर जस्तो देखिन्छ एउटा भने कुलमान घिसिङलाई जसरी हटाउनलाई ऊर्जा मन्त्री लाग्नुभयो, ऊर्जा मन्त्रीको नि त्यहाँ चाहिँ खुल्लम खुला कुलमान हटाउने छ, प्रधानमन्त्रीको खुल्लम खुला कुलमान हटाउने छ। कुलमानले अघिल्लो दिनसम्म हामी नाफामै छौँ, सहज छ, लोड सेडिङ हुँदैन भनिरहेका छन्। भोलिपल्ट चाहिँ जब कुलमान घिसिङ हटाएर हितेन्द्र देव शाक्य आएपछि त्यो श्वेतपत्र आउनु, त्यो घाटामा आउनु भनेको चाहिँ मैले अघि नै व्हाइट श्वेतपत्र होइन, यो ब्ल्याक पेपर हो। यसमा दुई तिनवटा कुराले म भन्छु। जस्तो मैले अघि नै महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नर हुँदा एउटा सरकार र अर्को सरकार हुँदा होइन अर्थतन्त्र तहस नहस अवस्थामा छ, हामी उठ्न गाह्रो छ भनेर त्यही गभर्नरले भन्नुहुन्थ्यो। जब विष्णु पौडेल आएको सेकेन्ड डेदेखि हामी अर्थतन्त्र सहज अवस्थामा मान्न त कसको पर्यो भने अथेन्टिक बडीको कुरा हामीले मान्नु पर्यो। यो कस्तो कुरा हो भने हेर्नुहोस्, आधिकारिक निकायहरू, मैले एकजना अर्थसँग जानकार व्यक्तिको भनाइ उद्धृत गर्न चाहन्छु। हरेक व्यवसाय, हरेक संस्थाको, नेपाल सरकारको पनि त्यो अर्थ हेर्ने भने चाहिँ भित्र त्यो पानीभित्रको माछा हो कि त्यो हिसाब हेर्ने मान्छे। हिसाब हेर्ने त तपाईँ यहाँ काम गर्नु भएको छ, यहाँको हिसाब तपाईँलाई थाहा हुन्न, यहाँको प्रमुखलाई पनि थाहा हुन्न, त्यो हिसाब जसले हेर्छ त्यसलाई थाहा हुन्छ। त्यसकारण त्यो भित्र बसेर कति पानी खाएको छ अथवा भित्र छादिया छ माछाले, त्यो माछालाई मात्रै थाहा हुन्छ भने जस्तो जसले हिसाब हेरेको छ एथेन्टिक बडी त्यसलाई थाहा हुन्छ। त्यो भने चाहिँ अडिटरमाथि भएन भने महालेखाले उ गर्छ। त्यसकारण आउने सिओहरूलाई त दिया रिपोर्ट हेर्ने हो होइन। त्यसकारण अघिल्लो वर्ष नाफा हुने, तुरुन्तै अर्को वर्ष घाटा हुने हुँदैन। त्यहाँ हिसाब चाहिँ केही गडबड बनाएर त्यो पत्र ल्याएको छ भन्ने म अनुमान गर्न सक्छु। अनि अर्को कुरा मैले चाहिँ यो राष्ट्र ब्याङ्कको गभर्नरको कुरा पनि किन जोडेँ भने एउटा पदाधिकारी प्रमुख व्यक्ति त्यो इन्स्टिट्युसनको प्रमुखले अलिकति आफ्नो स्टेटमेन्ट त बदल्न सक्दो रहेछ नि।
हो त।
अहिले हितेन्द्रदेव शाक्य र कुलमान घिसिङको त त्यो देखियो। त्यसकारण त्यो स्टेटमेन्ट बदल
तपाईँलाई लाग्छ यो जुन हिसाब जसरी बाहिर ल्याइयो, तपाईँले भन्नुभयो यो व्हाइट पेपर होइन कि यो ब्ल्याक पेपर हो भनेर भन्नुभयो, यो श्वेतपत्र होइन ब्ल्याक पेपर हो भन्नुभयो, यसको मतलब हितेन्द्र देव शाक्यले गलत तथ्याङ्क बाहिर ल्याउनु भयो?
होइन। अब यो त हेर्नुहोस्, यसको त निष्पक्ष होइन। उहाँले एउटा त हेर्नुहोस् कुलमान घिसिङलाई खसाल्नको लागि अथवा यो आफू आएको जस्टिफाई गर्नको लागि
उहाँले त अहिले स्पष्टीकरण दिँदा दिँदा थाकिसक्नुभयो, कुलमानजी त अहिले बोले बोलै हुनुहुन्छ।
थाकिहाल्नुहुन्छ नि, थाकिहाल्नुहुन्छ। किनभने उहाँले त उहाँलाई हटाएर कसरी आएको भने त आम जनतामा छर्लङ्ग छ। त्यो ऊर्जा मन्त्रीको पनि भूमिका, प्रधानमन्त्रीको भूमिका उहाँले खुल्लम खुल्ला हटाउँछु भनिराखेर अब हेर्नुहोस् 4 महिना बाँकी पदावधि हुँदा होइन जसरी हटाएको छ, अब मन्त्री परिषदले हटाउन सक्छ भन्दैमा पनि होइन एउटा काम गरिरहेका व्यक्तिलाई
तर एउटा अचम्म लाग्दो कुरा, नाफामा भएको विषयलाई घाटामा छ भन्नु पनि त्यो त लाज, या त त्यो झुट, त्यो त झुटको त फेरि एउटा कुरा के भने त्यो त महाझुट बोल्ने मान्छे रहेछ भन्ने पत्याउनु पर्यो, ठगै हो भन्नु पर्यो नि त।
हिसाबै
होइन भने जसले गलत तथ्याङ्क दियो त्यो पनि ठगै हो भन्ने हुन्छ क्या। तपाईँ आफै भन्नु त, नाफामाको विषयलाई घाटा भन्न सक्ने त त्यो हिम्मत त चान्चुने विषय हो।
होइन सकिँदैन।
तपाईँ भन्न सक्नुहुन्छ नाफामा छ म घाटामा छ भनेर भन्ने हिम्मत आए हो कि होइन त हितेन्द्रको?
एउटा कुरो अर्को हेर्नुहोस् के छ भने त्यो घाटामा छ भने अब इक्रा नेपालबाट त्यो अथवा चाहिँ स्वतन्त्र अडिटरहरूबाट महालेखाबाट अडिट गराए भइहाल्यो त। अब आर्थिक वर्ष पनि आउँदैछ, त्यो त केही महिनामा त त्यसको हिसाब त छताछुल्लो भइहाल्छ नि होइन। त्यस कारण त्यो गर्नु पनि पर्छ, किनभने आम जनतालाई सरकारी निकाय अथवा संस्थानहरूले दिग्भ्रमित बनाउनु भने त त्यो त पब्लिकको पैसाबाट चलिराखेको छ
क्या त्यति मात्र कहाँ र पैसै छैन भन्नुभयो नि त उहाँले, पैसा छैन हामीलाई ऋण चाहियो भन्न थालिसक्नु भयो त।
होइन। अब हेर्नुहोस्, सरकारसँग उहाँहरूले ऋण माग्ने अधिकार छ, सरकारले ऋण दिन पनि सक्ला, तर त्यसको हिसाबको पारदर्शिता विश्वसनीयतामाथि त प्रश्न त उहाँहरू दुईजनाको कारण उठ्यो कि कुलमान घिसिङको हिसाब गलत हुनु पर्यो, उहाँलाई कारवाही गर्नु पर्यो होइन, त्यो अडिटरलाई कारवाही गर्नु पर्यो, त्यो महालेखाबाट जसले त्यो हिसाब हेरेको छ तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, त्यो श्वेतपत्रमा त्यो कुरा आउनु पर्यो कि चाहिँ हितेन्द्रदेव शाक्यले यसरी भनेको कुरो भन्ने अब जस्टिफाई त गर्नु पर्यो नि, त्यसलाई त हिसाब अडिट गराएर पुष्टि गर्नु पर्यो।
हो त।
त्यस कारण जनतामा गुमराह गर्नलाई पदाधिकारीले होइन, एथेन्टिक हिसाब निकालेर जनता सामु अथवा सार्वजनिक सञ्चार माध्यमबाट त्यो प्रकाशित गर्नुपर्छ भन्ने हामीले पनि माग गर्ने हो। त्यहाँभित्र हामी पनि छिर्न पाउँदैनौँ, त्यो छिर्न जसले पाएर हिसाब गराउँछ। अब त हितेन्द्रदेव शाक्य हुनुहुन्छ, उहाँले अब सम्भवतः हेर्नुहोस् अब आर्थिक वर्ष पनि अब आउन लागिसक्यो होइन, यो जेठपछि असार
विद्युत महसुल पनि बढाउँछु भन्दै हुनुहुन्छ,
त्यो भित्र चाहिँ 2 महिनामा धेरै कुरा थाहा हुन्छ। अब अहिलेको यो श्वेतपत्रमाथि अब पुरा घाटामै होला भन्ने योभन्दा अगाडिका चाहिँ विवरण होइन जसरी आएका छन् नाफामा भएको, अब कि त्यो फेक हुनु पऱ्यो, नत्र हामी चाहिँ अब विश्वास गर्ने ठाउँ छैन।
विश्वास गर्ने ठाउँ छैन। कुलमान के गर्छन् लाग्छ अब तपाईँलाई? मान्छे चर्चा सुरु भएको छ, कुलमान के 84मा चुनाव उठ्छन्, पोलिटिकल पार्टी खोल्छन् या मन्त्री बन्छन्, यी यावत प्रश्नहरू पब्लिकमा देखिन्छ। तपाईँलाई के लाग्छ, तपाईँको एनालाइसिस के छ?
अब हेर्नुहोस्, कुनै पनि व्यक्ति अब सहज रूपमा त्यो पार्टी खोलेर सबै राजनीतिमा आउँछन् भन्ने छैन, त्यो उहाँको आफ्नो इन्ट्रेस्ट पनि हुनुपर्छ र उहाँले त्यस्ता खालका अभिव्यक्ति गर्नु पनि भएको छैन। उहाँले एउटा कामबाट लोकप्रिय हुनुहुन्छ, तर पब्लिकमा त्यति भिज्नु भएर आउनु भएको छैन। अब कुनै पार्टीमा जाँदा हेर्नुहोस्, अब कि उहाँलाई भने जस्तो होइन, अब अहिले जसले उहाँको पक्ष ल्याएको छ त्यही पार्टीमा जानु पऱ्यो, फेरि चुनाव जित्नु पऱ्यो, अब त्यसबाट पनि त्यो पार्टी सरकारमा जानु पऱ्यो, मन्त्री हुन त सहज छैन होइन।
अब अर्को चाहिँ यही अहिले भएका पार्टीहरूले चाहिँ उहाँलाई लिएर चुनाव जिताएर ल्याएर मन्त्री बनाउनु पर्यो। त्यस कारण यो पाटो चाहिँ हेर्नुहोस्, राजनीति पाटो पनि अब उहाँको आगामी दिन कसरी अगाडि बढ्छ, उहाँ राजनीतिमा आउने भने हेरी अब पब्लिकहरूमा भिज्दै जानु होला। म तत्काल उहाँ राजनीतिमा आउने चाहिँ अवस्था देख्दिनँ होइन। अब के छ भने भोलि उहाँ कुनै अरू पदमा नियुक्त हुन सक्ने होला, किनभने उहाँको एउटा काबिलियता होइन, योग्यता अथवा उहाँले चाहिँ एउटा लोड सेडिङ मुक्त गराएको जस नेतृत्वको हिसाबले पाउनु भएको छ। मन्त्रीहरू प्रधानमन्त्री हामीले भने पनि कार्यकारी निर्देशक कार्यकारी प्रमुखको हिसाबमा त्यसको जस अपजस उहाँलाई पनि आउँछ, त्यो जस उहाँले पाउनु पनि भइराखेको छ होइन। त्यस कारण त्यो जसको आधारमा पब्लिकको उहाँप्रति रुझान अथवा पब्लिकले उहाँलाई लोकप्रिय मानेर रुचाएका छन्। उहाँ एउटै चुनाव उठ्नुभयो भने अब सहरी एरियाबाट जित्ने सम्भावना पनि देखिन्छ। तर अब राजनीतिमा त के रहेछ भने हामीले हेर्नुहोस्, अब रवि लामिछानेहरूको देख्यौँ होइन, त्यति सिट आउँदा त त्यो राजनीतिमा पाउन गाह्रै छ, यो गठबन्धन नभए पदै नपाउने अवस्था हुन्थ्यो। अब एउटा स्वतन्त्र सांसदको रूपमा उठ्ने हो भने उहाँको जनतामा विश्वसनीयता र जनताको आश र भरोसा चाहिँ कुलमानमा छ।
कुल अहिले राजनीतिको यो दौडमा या यो जे अहिले परिस्थिति छ, बालेन हराएको फिल हुँदैछ, कहीँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने लाग्छ लाग्दैन? स्टाटस आउनु पनि छोड्यो आजकल त, मैले धेरै दिन भइसक्यो हेर्नै पाएको छैन।
अब हेर्नुहोस्, यो बालेनजीलाई हामीले पनि समर्थन गरिराख्यौँ, स्वतन्त्र व्यक्तिको हिसाबमा उहाँले काम गरेर साना साना सुधार पनि गरेका छ, नगरे होइन। जस्तो राजनीतिक दलले भने त बालेनले के गरेको छ होइन, राजनीतिक दलका नेतृत्वले साना साना आचार संस्कार व्यवहार सुधार्ने हो भने नि दलहरू आज अलोकप्रिय हुँदैन थिए है। अब बालेनजीले चाहिँ जसरी अब पछिल्लो समय कार्यपालिकामा उहाँ चाहिँ एक्लो पर्नुभयो, एउटा पोलिटिकल हिसाबमा पनि कसले के गरेर अप्ठ्यारो पार्ने भन्ने स्थिति भइराखेको थियो होइन। त्यसमाथि न्यु रोडको सडक बनाउनेदेखि त सिधै चाहिँ फोहोरदेखि होइन, फोहोर मैलादेखि त केन्द्रीय सरकार र स्थानीय सरकारको त्यहाँ टसल परेर यो गिरिबन्धु टी प्रकरण मलाई त्यो सम्झिनै चाहन्छु।
हो,
हाम्रो ओमप्रकाश अर्यालले त्यो मुद्दा हाल्नुभएको थियो, उहाँ बालेनको कानुनी सल्लाहकार पनि हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। जब गिरिबन्धुमा बालेनले एउटा स्ट्याटस लेखिदिनु भयो, त्यसपछि केपी शर्मा ओलीको अलोकप्रियताको ग्राफ यति घट्यो, त्यो गिरिबन्धु प्रकरणको पब्लिकमा उद्गार बालेनको स्ट्याटसबाट भयो। त्यो मुद्दाबाट त त्यहाँ आदेश भयो, अब गलत निर्णय पनि देखियो, त्यो मुद्दाभन्दा बालेनको स्ट्याटसले त्यहाँ प्रभाव पार्यो। त्यसकारण त्यो बेलादेखि केपी शर्मा ओली बालेनलाई कुनै न कुनै रूपमा असहज गर्ने, सिद्ध्याउन हिँडिराख्नु भएको भन्ने त्यो उहाँहरूको अभिव्यक्तिले देखिन्छ। किनभने त प्रधानमन्त्री जस्तो हो प्रमुख कार्यकारी होइन, राष्ट्रपति त सम्मानित मात्रै हो, एउटा मेयरसँग पौठाजोरी खोज्ने, मेयरसँग विवाद गर्ने त उहाँको त्यो हैसियत पद होइन।
अहिले त उहाँले त आफ्नो कमान्डर लगाइसक्नुभयो नि त, सुनिता डङ्गोल आइसक्नुभयो, स्टन्टले देश चल्छ भनेर भनिसक्नुभयो त, तपाईँको स्ट्यान्ड फेसबुकले देश चल्छ भनेर भनिसक्नुभयो त, विकास हुन्छ देश बन्छ भनेर भनिसक्नुभयो।
अब एउटा हेर्नुहोस्, बालेनजीले स्ट्यान्ड मात्रै गरे भए पब्लिकले रुचाउँदैन।
अब के हो त यो सुनिता र बालेनको?
उहाँले एउटा सडक बत्ती होस्, खोला नाला अथवा सार्वजनिक जग्गा संरक्षणमा त महत्त्वपूर्ण काम गरेको छ नि। अर्को कुरो के भने सङ्घीय सरकारले जसरी स्थानीय सरकारलाई सहयोग नगर्दा नगर्दा पनि अधिकार प्रयोग गरे पनि हामी देख्छौँ होइन। अब उपप्रमुखको हिसाबमा के छ भन्दा उपप्रमुखले को काम गर्दै अधिकारमै प्रमुखलाई सहयोग गर्ने हो। उहाँको राजनीतिक अब कोपबजानमा पर्दा त ठिक छ, उहाँले प्रधानमन्त्रीलाई पनि सहयोग गर्ने हो, किनभने उहाँको ब्याकग्राउन्ड नै त्यही हो होइन। अब यसले भन्दा पनि अहिले बालेनजीलाई गाह्रो चाहिँ केले परेको छ भन्दा त्यहाँ उहाँ अल्पमतमा पर्नु भएको छ कार्यपालिकाभित्र। त्यस कारण अस्ति त्यो प्रहरी परिचालन गरेका कुरा पनि उहाँ त्यो सवालमा उहाँ अब अहिलेलाई उहाँ अब कमजोर देखिनु भयो।
ए त्यहाँ प्रशासकीय प्रमुख ल्याउने सवालमा कमजोर देखिनुभयो नि त्यहाँ,
त्यस कारण उहाँलाई पनि नैतिक रूपमा त्यो कार्यपालिका बैठकमा आएर निर्णय गर्न असहज भएको कुरा त
उनलाई त अहिले त्यो प्रशासकीय प्रमुखसँग काम गरेर पनि असहज भयो नि।
त्यो कुरा हामीले बुझ्छौँ।
उहाँले त कैयौँ पटक अहिले भन्नुभयो भने काठमाडौँ भ्यू टावरको विषय पनि तपाईँले हेर्नुभयो, काठमाडौँ टावर भनिएको छ, त्यही तपाईँले हेर्नुभयो भने त्यहाँ बनिरहेको विषय त्यो पनि एउटा विवादमै छ। त्यहाँ ठुलो घोटाला 1 अर्ब जति पैसा बच्यो नत्र पैसा डुब्थ्यो भन्ने छ। सर एउटा विषय अहिले आएको छ, यो हिल्टन होटल देउबा र आर्जुको सुपुत्र जयवीरले किने भन्ने समाचार बाहिर आएको छ। यत्रो पैसा कहाँबाट आयो त सर? जयवीर देउबासँग कहाँबाट पैसा आयो? कसको पैसा हो यो?
अब हेर्नुहोस्, यो मलाई अब हिल्टन विषयको होटलको विषयमा मलाई स्पष्ट थाहा छैन, तर के छ भन्दा पछिल्लो समय राजनीतिक कर्मी विशेष गरी नीति निर्माण तहमा अथवा डिसिजन पावरमा बस्ने प्रधानमन्त्री अथवा अहिले गठबन्धन हुँदा त्यो शेरबहादुर देउवाको नि महत्त्वपूर्ण त्यहाँ रोल छ।
यो हिल्टन होटलको विषय आएको छ अहिले।
कुनै पनि नियुक्ति दिने होइन, कुनै पनि नियुक्ति नदिनेमा, जस्तो अहिले गभर्नरकै हामी छलफल गर्दैछौँ नि। त्यस कारण अहिले पछिल्लो समय राजनीतिक नेतृत्व सिद्धान्तबाट नि स्खलित भएका छन्। अब हेर्नुहोस्, उहाँका कार्यशैली, जीवनशैली राजा महाराजाका ठाँटिसी स्वभाव छन् र उहाँका दलभित्र प्रजातान्त्रिक आचरण छैनन्, एकलौटी छ होइन, र आफ्नो विरोधीलाई पाखा लाउने प्रविधि अहिलेका दुईटै तिनटै पात्रमा देखिन्छन् होइन। अनि आफू नजिकलाई आर्थिक लाभ दिने र आफूले आर्थिक लाभ लिने पाटोमा उहाँहरू संस्थागत र माहिर भइसक्नु भएको छ। त्यसकारण प्रधानमन्त्री हुँदा होस् नहुँदा होस् शेरबहादुर देउवाले कतिपय नियुक्तिमा आर्जु मार्फत आर्थिक लेनदेन गरेका कुरा आइरहेका छ, हामीलाई पुष्टि छैन, तर परिदृश्यबाट त्यो हो कि भन्ने त
एउटा न व्यापार छ, न बिजनेस छ, न कुनै जब गर्छन्, न केही छ।
हो त
पैसा देउबाको छोरा भएकै कारणले पैसा आउँछ आउँदैन भन्ने विषय हो। अब जस्तो प्रचण्डको पुत्री भनौँ गङ्गा दाहालले काठमाडौँमा होटल किन्यो भन्यो भने त मान्छे अचम्म पर्छ पर्दैन, यत्रो पैसा कहाँबाट आयो गङ्गासँग? गङ्गा त कुनै व्यापार बिजनेस गर्ने मान्छे त होइन। एउटा संयोग, एउटा उदाहरण मात्रै, नेताहरूको चाहिँ त्यस्तो देखिन्छ क्या, तिनका पुच्छरमा भएका पछौडेहरू जो हुन्छ नि तिनले गरेको।
उदाहरण
सर यो प्रसङ्ग आइहाल्यो। अस्ति के भयो भने पेरिस डाँडामा प्रचण्डजी जनवादी विवाह भनेर एउटा विवाहमा चाहिँ उहाँ चिफ गेस्ट जस्तै भएर जानुभएछ र दुईटा कार्यकर्ताको छुट्टै बिहे गराउनु भएछ। उहाँकै पहिलेको सल्लाहकार या के सोचे के राख्नु भएको थियो उहाँले प्रधानमन्त्री हुँदा, तिनको बिहे गरेछन् दिउँसो मजाको। राति जानुभएछ लाकुरे भन्ज्याङको त्यहाँ रिसोर्टमा, लाकुरे भन्ज्याङको रिसोर्टमा पुग्नु भएछ र महँगो अरे क्या, त्यो भयङ्कर महँगो। अब प्रत्येक दिनकै एउटा वान नाइटकै तपाईँको 30-35 हजारको एउटा रुम
त्यो त मिनिमम तपाईँको 10 लाखसम्म, 5 देखि 10।
हो त्यो। अब जुन बाहिर आएको विषय, प्रचण्डजी बाथरुममा लडे भन्ने समाचार आयो। त्यो कसले लेख्नुभयो? पहिले त तपाईँको उहाँको सुपुत्री गङ्गाले, तर कहाँ लड्यो भनेर उहाँले भन्नु भएन। कहाँ लड्नुभयो, कसरी लड्नुभयो, कहाँ चोट लाग्यो केही पनि भन्नु भएन। चोट लगाएर हस्पिटल ल्याएको छ भनेर भन्नुभयो। तर कुरो खुल्दै जाँदाखेरि कहाँ पुग्नुभयो भने लाकुरी भन्ज्याङमा दिउँसो रहेछ जनवादी विवाह, राति रहेछ तपाईँको धनवादी पार्टी। यो के भन्नुहुन्छ सर? यो प्रचण्डजी लडेको विषय अहिले चर्चाको केन्द्रमा छ। उहाँको दोक्ला भन्छ नि, दोधारे दोक्ला चरित्र देखिन्छ प्रचण्ड। प्रचण्ड कस्तो मान्छे हो? उहाँ लडेको विषय जसरी बाहिर आयो, दिउँसो जनवादी विवाह भन्ने वाह वाह यस्तो हुन्छ नि प्रचण्ड भन्ने। हुन त फेरि उहाँको नातिनीको बिहे त फेरि तपाईँले देख्नु भएको छ नि, गोकर्ण रिसोर्ट जस्तो रिसोर्टमा बिहे गरेर हेलिकप्टर उडाएको हामीले देखेकै छौँ। के भन्नुहुन्छ सर यो विषयमा?
अब यसमा चाहिँ यहाँका राजनीतिज्ञको अब जनतालाई उल्लु बनाउनेको चरम पराकाष्ठ होइन। अब अर्को अघि नै तपाईँले हामी जुन शेरबहादुर देउवा र जयवीर देउवा कुरा गर्दै थियौँ होइन, एउटा आर्जु राणाको केही कमाइ होला होइन, त्यो पनि अब पछिल्लो समय उहाँ त्यता एनजिओ आइएनजिओतिर निष्क्रिय हुनुहुन्छ होइन। त्यो सम्पत्ति दरबारी साँठखाँट अब त्यो आलिसान महल बुढानीलकण्ठ पनि हामी देख्यौँ होइन। अर्का सम्पत्तिमा गइरहनुहुन्न, सम्पत्ति कमाउने अधिकार संविधानले निजी दिएको छ, तर सार्वजनिक व्यक्तिको सम्पत्ति निजी हुँदैन, त्यो सार्वजनिकै हुन्छ। र अहिले चाहिँ विशेष गरी पछिल्लो समय नेपालका कम्युनिस्ट, विशेष गरी क्रान्तिकारी कम्युनिस्ट माओवादीहरू होइन, अब एमालेहरू पनि अहिले के छ भन्दा यिनीहरू चाहिँ वास्तवमा जनतालाई दिग्भ्रमित र उल्लु बनाउन मात्रै कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्टै होइनन्। किन होइनन् भने हेर्नुहोस्, एक चरित्र द्वैत छ, कुरा एउटा गर्छन्, सिद्धान्त व्यवहार यिनीहरूको आकाश जमिन फरक छ। गरिब जनताको नारा, गरिब जनताको उत्थानको लागि भनेर आएका छन्, आफ्नो र आफ्नो पार्टीको उत्थान गरेका छन् होइन। कुनै पार्टी करोडौँको जग्गा दानमा लिन्छ, कुनै पार्टी जनयुद्धमा त्यत्रो पीडित भएका मान्छेलाई आफै ती तीनचोटि सरकार प्रमुख र विद्रोही पक्षको तत्कालीन प्रमुख हुँदा टिआरसी सत्यनिरूपण मेलमिलाप आयोग टुङ्गाउन सक्दैन। अनि आफ्नो चाहिँ हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो भोलि गङ्गा दाहालले होटेल किनिनु भने अचम्म मान्नु पर्दैन, यिनीहरूसँग त झन् हेर्नुहोस् लुटिया धन समेत छ। अब भ्रष्टाचार हामी सुनकाण्डदेखि एनसेलका होइन यी सब
अनि एउटा अचम्म होइन, माओवादीको सामान्य कार्यकर्ता बाहिर हेर्दा जनवादी विवाह भन्यो, ओहो हो कि क्या हो, प्रगतिशील विवाह हो। एउटा भनौँ न सामान्य 2 रुपियाँ 5 रुपियाँमा भइहाल्यो त्यो बिहे, के छ र भने सामान्य एउटा दियो बाल्नुभयो उहाँहरूले, बिहे गर्नुभयो। हेर्नु त्यो पार्टी कार्यालयको पेरिस डाँडामा। खेल असली फिल्म त बाँकी, राति पो सुरु भयो रे लाकुरे भन्ज्याङ। प्रचण्डजी त्यही ढल्नु भएको रहेछ। ल हेर्नु,
हो, यो भने चाहिँ जनतालाई उल्लु बनाएको होइन। जनतालाई हेर्नुहोस् अब के छ भन्दा गरिब जनतालाई भूमि सुधार क्रान्तिकारी लागू गर्ने होइन, गरिब जनताको जीवन उत्थान गर्ने भने के गर्नुभयो, आफ्नै परिवार, आफ्नै नातागोता, आफ्नै सबको उत्थान गर्नुभयो। त्यो अहिले हामीले अभियोग लगाएको होइन, घटनाक्रमले छरपष्ट देखियो। त्यो माओवादीका प्रचण्डमा नि छ, काङ्ग्रेसमा पनि त्यो छ, तर काङ्ग्रेस र एमाले भन्दा नि माओवादीमा बढी छ। अनि अर्को हेर्नुहोस् के छ भन्दा प्रधानमन्त्री हुँदा होइन र नहुँदा पनि उहाँहरू चाहिँ एउटा निर्णायक शक्तिहरू भइराख्नु भएको छ। अब विभिन्न नियुक्ति दिँदा आर्थिक लेनदेन भएको कुराहरू हरेक आइछ। र अर्को कुरा यसो काण्डै काण्ड अकुत भ्रष्टाचारमा देश बर्बाद भएको छ। र आज यही कारण यत्रो जनताले ल्याएको, हेर्नुहोस् हामी पनि 46 सालको आन्दोलनमा विद्यार्थी बेला हिँड्या, 63को आन्दोलनमा नेपाल बार अग्रपङ्क्तिमा हिँड्या, यस्ता व्यक्तिसम्म के भन्दैछौँ भने यहाँ चाहिँ पोलिटिकल पार्टीका नेतृत्वभित्र प्रजातान्त्रिक आचरण पनि भएन, उहाँहरूले युवालाई अगाडि आउन पनि दिनु भएन, नयाँ भिजन कुनै पनि अगाडि आउने भएन। उहाँहरूको अब अझ हेर्नुहोस् प्रधानमन्त्री भन्न थालिसक्नुभयो, म बाँचन्जेल म नभएको एमाले हुन्छ भन्न थाल्नुभयो, त्यो व्यवहारमा पनि देखिसक्यो। अब प्रचण्ड नभएको त्यो माओवादी 5 टुक्रा भएर जाने प्रचण्डकै छ होइन, काङ्ग्रेसको शेरबहादुर देउवाको छ। त्यस कारण उहाँहरूको अहिले त के छ भने जीवनशैली, कार्यशैली, आचरण सबै पुँजीवादी वर्गको छ र होइन भ्रष्टाचारको हो।
पारदर्शी छैन। उहाँहरू दिउँसो एउटा बोल्नुहुन्छ, राति अर्कै गर्नु हुँदो रहेछ।
उहाँहरू त मान्छेलाई उल्लु बनाएर आफूसँग अकुत सम्पत्ति, अकुत शक्ति
के भएर लड्नुभयो होला? बाहिर चर्चा छ नि प्रचण्डको, अहिले के रक्सी खाएरै हो त, जाँड खाएरै हो, हुस्की खाएरै हो त, के हो, के कारणले ढले त प्रचण्ड?
हो। यसमा हेर्नुहोस्, सुन्नुहोस्, यसमा दुईवटा कारण ढल्नुभयो। एउटा उहाँलाई अस्ति
के त प्रेसर थियो भन्नु पर्यो?
होइन, अस्ति चाहिँ जब उहाँहरूलाई धोका दिएर छलछाम गरेर गठबन्धन गरिराखे, अस्ति केपी ओलीले नराम्रोसँग लात हान्नुभयो, त्यो लात हानेकै हो। उहाँ यस्तो नराम्रोसँग पछारिनु भएको छ, उहाँको नाक चाहिँ त्यो भुइँमा गाडिएर रगटिया छ, त्यस कारण उहाँ मर्माहत हुनुहुन्छ। उहाँलाई त्यो कारण पनि त रक्सी सक्सी खाएर, त्यो रक्सी खानु त सामान्य होला होइन, व्यक्तिगत भयो, उहाँलाई रिल्याक्स चाहियो होला, एउटा तनाव होला होइन।
त्यो त उसको व्यक्तिगत विषय भयो।
अर्को हेर्नुहोस् उहाँको परिवारभित्र पनि अब श्रीमती, छोरी, छोरा होइन, छोरी नहुँदाको त्यो पीडा पनि छ।
छोरा
र अहिले त सबभन्दा महत्त्वपूर्ण कुरा के भने सत्ताबाट पनि बाहिर जान परेको छ, केही कुरा सुनाइ भएको छैन
होइन, उहाँ त फेरि मर्निङ वाक पनि गर्नुहुन्छ, पौने घन्टा एक घन्टासम्म मर्निङ वाक गर्नुहुन्छ, प्रेसर त छैन उहाँ त, म त ठिक छु भन्नुहुन्छ। अनि कसरी ढल्नुभयो क्या? अचम्म त यो लाग्दैछ मलाई।
होइन। त्यो त हेर्नुहोस् एउटा होइन,
के चिप्लिनु भयो उहाँ? त्यस्तो 5 स्टार होटलमा चाहिँ कसरी चिप्लिनु भयो?
त्यो चिप्लेकै कुरा त होइन। त्यहाँ के भने एउटा मानसिक रूपमा उहाँलाई कुनै तनाव होला, त्यो कारण ढल्नुभयो होला, अथवा स्वास्थ्य समस्या होला, त्यो छुट्टै। अर्को हेर्नुहोस् मजासँग रक्सी खाएर बेलुका आनन्द रिल्याक्स, किन त्यत्रो महँगो हो, 5-10 लाख, तपाईँले त 30,000 माथि भन्नुभयो, त्यो न्यूनतम हो, त्यहाँ म्याक्सिमम् 5 देखि 10 लाख भनेको छ।
प्रचण्ड गएपछि त 5 लाखमा बस्ने होला।
प्रचण्ड गएर त 32,000 30,000मा बस्दैनन् होइन, हामी जस्तो मान्छे गयो न्यूनतम खोज्ने होला, हाई क्लासको खोज्दा त तपाईँको 5-10 लाख तिरेर गरेपछि
अनि त्यो बिहे गर्ने मान्छेले पनि त तामझामैले बिहे गरे हुन्थ्यो नि, के त्यो नाटक गरेको होला त?
त्यही त त्यो कम्युनिस्टको आचरण के रहेछ भन्दा देखाउने एउटा, गर्ने एउटा।
त्यो
हेर्नुहोस् उनीहरू के भन्छन्, देउता मान्दिनँ,
त्यही राति गर्ने खर्च बिहेमा गरेको भए त आफन्त साथीभाइ सबैले खाना पाउँथे, रमाइलो हुन्थ्यो, ओहो धन्यवाद दिन्थे, बधाई दिन्थे।
पारदर्शी पनि हुन्थ्यो।
दिउँसो डोक्लावाला देखाउनु भयो प्रगतिशील, राति चाहिँ यस्तो भव्य पार्टीको अब 5 स्टारमा आफै कल्पना गर्नुहोस्, एउटा हुस्कीलाई कति पर्छ होला, कति के के खानापिना छोडिदिनुहोस्, अब यो कुरा उहाँहरूको विषय भयो। सर अब कुरा गरौँ, दुर्गा प्रसाई पनि जिल्लै है, सिद्धो है दुर्गा प्रसाई। अब के हो दुर्गा प्रसाई त अब कता हो कता हो, जसरी आएको थियो बर्खायामको भेल जस्तै सिधै के हो दुर्गा प्रसाईको मुद्दा के हुन्छ सर? अब यो सँगै रविन्द्र मिश्रको पनि
अब हेर्नुहोस् दुर्गा प्रसाई ठिक छ, रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई चाहिँ के छ भन्दा दुर्गा प्रसाईका आफ्ना अभिव्यक्ति, आफ्ना आचरण होइन, त्यो अलिकति उग्र छन्, त्यो आफ्नो ठाउँ छ। तर अहिले जुन राज्यद्रोह होइन, राजकाज सम्बन्धी मुद्दा लगाउने सवालमा
त्यो भनेको के हो? राज्यद्रोहको मुद्दा भनेको के अपराध?
ल सुन्नुहोस्, म कानुनको विद्यार्थी, मुलुकी फौजदारी संहिता 2074 को दफा 49, 50, 51मा राज्यद्रोह राज्य सम्बन्धी कसुरको व्यवस्था छ। त्यहाँ हेर्नुहोस् 5 देखि जन्मकैदसम्म, 5 वर्षदेखि जन्मकैदसम्मको व्यवस्था पनि छ। त्यो कसुर गरे, अब त्यो कसुर के हो भन्ने कुरा आम जनता र सबैले बुझ्नुपर्छ। राज्यद्रोह राज्य सम्बन्धी कसुर भनेको चाहिँ के हो भने कुनै पनि समूह अथवा व्यक्ति सशस्त्र हतियार लिएर होइन राज्य सत्ता पल्टाउने हिसाबले आयो अथवा जातीय द्वेष फैलाउने हिसाबले आयो, जातीय दङ्गा भड्काउन आयो र देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, प्रादेशिक अखण्डतामा आघात पुर्ने काम चाहिँ उसले हतियारसहितको प्रदर्शनबाट गर्छ अथवा एउटा सैनिकले विद्रोह गरेर त्यो खालको गतिविधि गर्छ भने तिनीहरूलाई राज्य सम्बन्धी कसुर, राज्यद्रोह लाग्छ। अब अहिले तिनकुने घटनामा दुर्गा प्रसाईका आफ्नै ब्याङ्कका ऋण होलान्, त्यो छुट्टै पाटो, त्यो देवानी दायित्व हो। ब्याङ्कको ऋण तिरेन भने ब्याङ्कले के गर्छ,
सम्पत्ति जफत गर्ला, जे जे गर्दा लिलामी गर्ला,
लेना असुल गर्ने प्रक्रियामा जान्छ। त्यहाँबाट पनि पुगेन, उसको जायज यथाबाट पुगेन भने अनि बल्ल उसलाई दिनको यति दरले कटिन भनेर कैद हाल्छ, त्यो छुट्टै पाटो हो।
कैद।
तर राज्य सम्बन्धी कसुर हुनलाई चाहिँ अहिले दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर राणाहरू के राज्य सत्ता पल्टाउन भनेर आएका छन्? छैनन्, छैनन्। उनीहरूले त राजतन्त्र सहितको हिन्दू राज्य स्थापना गरौँ भन्ने माग लिएर शान्तिपूर्वक सडकमा आएका हुन्। त्यो भने संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, शान्तिपूर्वक आफ्नो भनाइ राख्न पाउने, शान्तिपूर्वक सडकमा प्रदर्शन गर्न पाउने, त्यो त आम पब्लिकको राजनीतिक दलको हो। त्यसो भए राजनीतिक दल अरू बन्देज लगाइदिए भइहाल्यो नि। काङ्ग्रेस, एमाले, माओवादी राखेर यी समाजवादी, रासोपा होइन, तपाईँ राप्रपा बन्देज लगाइदिए भइहाल्यो त। उहाँहरूसँग दुई तिहाई नजिक छ, किनभने यो प्रजातन्त्र गणतन्त्रमा त त्यो गर्न पाइँदैन।
तिनकुने घटना त दुखद घटना हो नि, त्यहाँ तोडफोड भयो, आगजनी भयो, मान्छेको हत्या भयो।
हो, दुःखद घटना हो।
यो घटनामा के कमान्डर दुर्गा प्रसाई, रविन्द्र मिश्रहरूको हात छ?
अब यसमा हेर्नुहोस्, दुईटा हेर्नुपर्छ हामी। फौजदारी शास्त्र क्रिमिनल लमा अपराध हुनुको लागि दुईटा तत्त्व विद्यमान हुनुपर्छ। त्यो भने एउटा मेन्सरिया, एउटा एक्ट्रिया। कि चाहिँ उसको मनसाय तत्त्व चाहिँ त्यहाँ अपराध गर्न घटित गर्नको लागि आउनु पर्यो। त्यो भने के, पार्टीले अथवा उनीहरू बसेर मिटिङ गरेर प्रहरीलाई यस्तो सुराग पाए कि आज जाने र सिधै त्यो घर आगो लाउने हान्ने भन्ने निर्णय गरेर प्री प्लानमा आउनु पर्यो।
प्री प्लान,
त्यो त कुनै प्रमाण प्रहरीले देखाउन सकेका छैन। अर्को एक्ट्रिया भने त्यो घटनामा उहाँहरू संलग्न हुनु पर्यो। आगो लाउनु, जस्तो अहिले कोही आगो लाउनु त्यहाँ छिर्या मान्छेको सिसिटिभी फुटेज आइछ नि, त्यो मान्छे कार्यकर्ता होस् अथवा चाहिँ सर्वसाधारण होस्, त्यो चाहिँ कानुनी दायरामा आउँछ। त्यसलाई ज्यान मार्ने उद्योग हो, त्यो अपराध हो।
त्यो अपराधै हो।
अनि अब ढुङ्गा हान्ने सवालमा हेर्नुहोस्, ढुङ्गा हान्नुहुन्न, तर प्रदर्शनमा भिड अलिकति भड्किसकेपछि नेविसङ्घका आन्दोलनमा पनि ढुङ्गा हानेर तोडफोड भएका हुन्छन्। ती यही तिनकुनेतिर भएको देखाएको छु मैले काङ्ग्रेस एमालेका प्रदर्शनमा, होइन, माओवादीका। ती भने सामान्य घटनाको रूपमा लिन्छन् र जसको घर क्षतिपूर्ति हुन्छ त्यो राज्यले दिनुपर्छ। त्यो घर सुरक्षा गर्ने जिम्मा कसको हो? राज्यको। सेना के को लागि, पुलिस के को लागि, अर्धसैनिक बल के को लागि? पहिला त प्रहरी फोर्स, त्यहाँ जति प्रहरी राखेर बस्या छ त्यहाँ हिंसा भड्किन थालेपछि अथवा प्रदर्शन जस्तो अश्रु ग्यास हानेपछि हिंसात्मक हो, त्यसको कारण खोजिँदा होइन त पहिलो त राज्य पक्षबाट त्यहाँ दमन भएको छ नि। उनीहरू त सिधै आएर तोडफोड गर्न थाले, घर फुटाउन थाले, आगो लाउन होइन। पहिला शान्तिपूर्वक आफ्नो माग राख्दै थिए, त्यहाँ अश्रु ग्यास प्रहार भयो, त्यस कारण त्यो भिड उत्तेजित भयो। भिड उत्तेजित बनाउने काम कसले गर्यो? सरकारले गर्यो। त्यस कारण हामी स्वतन्त्र न्यायिक छानबिन आयोग,
त्यहाँ त उस्काउने गरी पनि लागेको, अहिले त उस्काहट भनेर पनि मुद्दा चलाएको छ नि, भिडलाई उस्काउने काम गर्यो, उस्काहट भयो भनेर रविन्द्र मिश्रमाथि थप भइसक्यो त, उपद्रव मचाउने भन्छ त्यसलाई।
हेर्नुहोस् मुद्दा अब भिडमा के छ भने जाउँ, होइन भिडमा जाउँ, त्यो घर तोडफोड गरौँ, आगो लगाइदिउँ भनेर त कहीँ अभिव्यक्ति हामीले सुनेको छैन।
त मुद्दा किन लगायो त फेरि त्यसो भए सरकारले?
होइन, सरकार त हेर्नुहोस्, राज्य भने त जहिले पनि शक्ति राज्यसँग हुन्छ, राज्यले शक्तिको दुरुपयोग गर्छ। त्यसकारण त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि अदालत रहेको, संसद रहेको।
अदालत
अनि अर्को हेर्नुहोस्, जनतामा असीमित अधिकार भने किन? संविधानको प्रस्तावना छ नि, जनताले त सडकमा आएर उग्र प्रदर्शन गरेर सरकार फ्याल्न सक्छ त, त्यो जनताको अधिकार त संविधानले पनि रोक्दैन। भोलि अब जस्तो जेठ 15बाट राप्रपाले आह्वान गरिदियो, सबै जनता सडकमा आए, सिंहदरबार गयो भने सरकार त छोडेर भाग्नुपर्छ त, त्यहाँ संविधानले काम गर्छ?
अनिश्चित
त्यो पुलिसले हान्न सक्छ बन्दुक? जनताको अगाडि कुनै शक्तिले काम गर्दैन भन्ने मान्यताले नै जनतामा निहित संविधान भने हो।
शक्तिले काम गर्यो।
जनतामा निहित सार्वभौम, जनताले त आएर उठेर त पल्टाइदिन सक्छ त। त्यस कारण जनता आउने हक कसैले खोज्न सक्दैन। त्यो भने चाहिँ हेर्नुहोस्, यिनीहरू हिजो काङ्ग्रेस एमाले माओवादी नि त, राजासहितको संविधान थियो त, अनि राजाले आर्मी पुलिस गर्दा किन तोडफोड गरे त?
अब अन्त्यमा कन्क्लुजनमा बताउनु, रविन्द्र मिश्र र दुर्गा प्रसाईको मुद्दा के हुन्छ सर?
हेर्नुहोस्, रविन्द्र प्रसाई के अरे रविन्द्र मिश्र, दुर्गा प्रसाई, धवल शमशेर राणाहरूको मुद्दा सङ्गठित अपराध ऐन 70 ले 3 वा 3 भन्दा बढी व्यक्ति भएर यो रवि लामिछानेकै केसको ठ्याक्कै हो। किनभने यहाँ चाहिँ सङ्गठन त अब पार्टी भयो भने 3 वा 3 भन्दा व्यक्ति भइहाल्छ नि, होइन? त्यो सङ्गठित अपराध गर्नलाई पार्टी खोल्या होइन, यो रवि लामिछानेको गोर्खा मिडिया प्रणाली अपराध गर्नलाई खोल्या होइन नि त।
त्यस कारण के छ भन्दा 3 वा 3 भन्दा बढी व्यक्ति भएर गर्ने क्राइमलाई चाहिँ सङ्गठित अपराध लाग्ने। त्यो भनेको कस्तो? मानव बेचबिखन। एकजनाले मानव बेचबिखन हुँदैन, एउटाले गाउँबाट खोजेर ल्याउँछ, एउटाले बिचको दलालिया बिचौलियालाई दिन्छ, अर्कोले किन्छ, त्यहाँ 3 तहको व्यक्ति चाहिन्छ। त्यस कारण 3 लेयर अपराध भन्छ नि त्यो। अनि लागु औषध एउटा सेवन हुन्छ, एउटाले बाहिरले ल्याउँछ, एउटाले बिचको लगेर बेच्छ, त्यस्ता अपराधलाई सङ्गठित अपराध लाग्ने। यहाँ त सङ्गठित अपराधको नाममा 3 जना बढी भएपछि सङ्गठित अपराध, यो सङ्गठित अपराधै होइन। यो त हेर्नुहोस् दलले कार्यक्रम गरेको छ, शान्तिपूर्वक कार्यक्रम गरेको छ, सिडिओ कार्यालयबाट अनुमति लिएको छ होइन, त्यहाँ उसले कुनै उल्लङ्घन गरेको छ भने त्यसलाई जरिवाना तिराउने होइन, कारबाही गर्ने हो। अब अर्को कुरा राज्यद्रोह त मैले अहिले भने मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51 को व्यवस्थामा एउटा पनि राज्यविरोधको कसुर उनीहरूको देखिन्न। उनीहरूले भिडलाई लगेर घर फोरौँ भनेको छैन, आगो लाउँ भनेको छैन, आउनुहोस् हामी सङ्गठित हौँ,
आऊ आऊ भनेर गाडी हुर्काएको त देखिएको थियो नि।
आऊ गाडी हुइँकाउने कुरामा चाहिँ हेर्नुहोस्, प्रहरीले निषेधित क्षेत्रमा गाडी गयो भने त्यसलाई जरिवाना तिराउँछ, समाउँछ होइन, त्यो कारबाही गर्छ। त्यो अभद्र व्यवहार प्रहरीमाथि भयो भनेर त्यो प्रक्रिया छुट्टै हो, त्यो अभद्र व्यवहारमा ठुलो सजाय पनि हुन्न होइन। त्यो अब दुर्गा प्रसाईले फेरि के छ भन्दा त्यही गाडी लाँदा नि एकजना मान्छेलाई किच्या छन् छैन, क्राइम त कुनै भएको छैन नि। हो, त्यो निषेधित क्षेत्र तोडे, जबरजस्ती गए, प्रहरीमाथि अलिकति दुर्व्यवहार भयो भने त्यो त राज्यद्रोह होइन होइन, त्यो सम्बन्धी कसुरमा सजाय गर्ने छुट्टै कुरा। र यिनीहरूलाई चाहिँ हेर्नुहोस् मलाई के लाग्छ भन्दा सङ्गठित अपराध लागु भएर यिनीहरूलाई 57 58 दिनमा अदालत लाने राज्यको मकसद छ।
60 दिन कमसेकम उहाँहरूलाई पुर्याउने।
अब 60 दिन यो के भने अभियोजन प्रहरीले सरकारी वकिलमा दिएर जाँदा त्यो हुने पनि देखिसक्यो, अब कति दिन भइसक्यो 47 कति होइन। अदालतले थुनछेक बहसमा अब निष्पक्ष न्याय गर्ने पनि राजद्रोह सम्बन्धी मुद्दामा धरौटीमा छोड्ने मैले देख्छु। अब हुँदा म त जज होइन, म त एउटा लयर हो। अब त्यो नभए पनि हेर्नुहोस् अहिले अब उयो रवि लामिछानेको जस्तै भोलि जिल्ला अदालतले धरौटी दिएन पूर्वपक्ष पठायो भने नि 73 नम्बर बमोजिम फेरि उच्च अदालत जाने आदेश छ, त्यसका ऊ के अरे ठाउँ छ। त्यस कारण के छ भने यसलाई अब अदालत बाहेक चाहिँ टुङ्गिने देख्दिनँ होइन, किनभने यिनीहरूलाई अदालत लान राज्य पक्ष भनौँ प्रहरी अभियोजन दर्ता गर्ने तयार छ। किनभने अर्थमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्तिले नै राजावादी आन्दोलन र यो आन्दोलनलाई बल प्रयोग गरेर दबाउनु खोज्या भने प्रश्न छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँ र यहाँको टिभीलाई नै हार्दिक आभार।
आदरणीय दर्शकवृन्द, कञ्चन कृष्ण नेउपाने अधिवक्ता कानुन व्यवसायी हुनुहुन्थ्यो आजको संवादमा। म पनि बिदा हुन्छु, नमस्कार।